हेलो, गुड मर्निङ, जय हरि, जय गोरख, जय हिन्द, राम राम। यस्तै हजुरलाई अलिकति यो बताउन चाहेँ कि जो सोसियल साइट छ, जसरी फेसबुकमा छ हैन, तपाईँ इन्स्टाग्राममा छ, या तपाईँ जो एक्स छ अहिले, पहिला ट्विटर भन्थ्यो, यस्तो चिजमा तपाईँले जो कमेन्ट्स गर्नुहुन्छ त्यो तपाईँलाई ठ्याक्कै देखिहाल्छ, तपाईँ को हो भनेर तपाईँको पक्रिहाल्छ, तपाईँको प्रोफाइल हुन्छ त्यसमा। तर युट्युबमा कमेन्ट्स गर्दाखेरि युट्युबमा त्यो तपाईँको सिर्फ आइडी हुन्छ। त्यो आइडीले गर्दाखेरि त्यो आइडी त जसको पनि जता पनि हुन पायो, त्यसमा फोटो पनि हुन्न, केही हुन्न, त्यस कारणले तपाईँलाई त्यसमा चाहिँ पक्रिनै पाउन्न। र हजुरले यस्तो फेसबुकमा है या कहीँ पनि तपाईँ इन्स्टाग्राममा या एक्समा तपाईँले कमेन्ट्स गर्दाखेरि अलिकति सोसियल साइटमा ध्यान राखेर तपाईँले कमेन्ट्स गर्नुहोस् है। यसमा चाहिँ एकदम ध्यान राख्नुपर्छ। तपाईँलाई ठ्याक्कै तपाईँलाई कपी गरिदिइहाल्छ, तपाईँलाई ठ्याक्कै स्क्रिनसट मारिदिइहाल्छ, त्यहाँबाट तपाईँलाई फेरि तपाईँको बारेमा एक्सन सुरु हुन्छ अगर तपाईँले त्यस्तो खालको गलत लेख्नुभयो भने होइन। त्यस्तै अब हिजो मैले एउटा पोस्ट हालेको थिएँ मैले है, OROP 3 को एरियर पुरा किन दिएन, कसको पुरा आयो कसको आएन होइन। सबैले कमेन्ट्स अनि सेयर गरिदिनु होला, किन सबैले कमेन्ट्स गर्नु होला, सेयर गर्नु होला भनेर मैले त्यसमा भनेको थिएँ। सबैले आफ्नो आफ्नो कमेन्ट्सहरू गर्नुभएको छ, ल मेरो साहब आयो मेरो, तर धेरै जसोको ऊ छ कि भनाइ छ कि भने जति जो हाम्रो जो एक्सपेक्टेड जो एरियर छ त्यो आएको छैन। अभियसली तपाईँको जो हिसाब गरेर जति पनि एरियर बन्नुपर्ने त्यो दिएकै छैन, तर कारण पनि बताएको छैन। फेरि हामीले यो कारणले या यति इन्स्टलमेन्टमा I think यो हिसाबले जो दिएको छ त्यसमा चाहिँ तल्लो लेभलको एनसिएस लेभलमा मलाई अलि त्यसको बारेमा जानकारी छैन, तर जो जेएसएस लेभल छ या माथि हनेरी ऱ्याङ्कमा जो पनि साहबहरूको छ उहाँहरूको यो यस्तो प्रकारको 3 इन्स्टलमेन्ट आउनुपर्ने तकरिबन, किनकि तपाईँको कसैको 5000 अगर बढ्यो भने त्यो 5000को डिए पनि त हो है। त्यो बेलामा डिए कति थियो, फेरि थियो कति थियो कति थियो कति थियो गर्दाखेरि अहिलेसम्म कति छ, यो सबै मिलाएर गर्दाखेरि धेरै नै हुन्छ। र त्यस कारणले गर्दाखेरि धेरैले भन्नुभएको छ कि साहब भने जतिको आएको छैन होइन, र सोचे जस्तो जो एरियर छ त्यो पुरा पाएन। सबैले क्यालकुलेट, जो जसलाई थाहा छ सबैले क्यालकुलेट गर्नुभयो होला, तर खासै धेरै जसोले चाहिँ आएको खुसी व्यक्त गर्नुभएको छ, लो आयो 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 OROP 3 OROP 3 OROP 3 भन्दा भन्दा हिजो OROP 3 आयो भनेर धेरैले खुसी व्यक्त गर्नुभएको छ। धेरैले चाहिँ भन्नुभएकै छैन, थाहै छैन कि यो मलाई पुरा एरिया मेरो जो पुरा जो OROP 3 को जो एरियर पाउनु पर्ने थियो मैले त्यो मैले पुरा पाएँ कि पाएन भन्ने कसैलाई त थाहै छैन। एकदम तपाईँको दसैँको र तिहारको बिचमा अब यो त किन यो यसले त दसैँ पनि मान्ने हो, तिहार पनि मान्ने हो, एकदम राम्रो भइगएको छ, अहिले त पैसा आएको छ र खुसी हुनुहुन्छ कि भाइ यसले चाहिँ दसैँ र तिहार चाहिँ एकदमै ग्रान्ड चाहिँ अब मान्ने भइयो भाइ होइन। एउटा नर्मल होल्दार गुरुजीको पनि कमसेकम 1,60,000 होइन, 1,50,000 यस्तो आएको छ भनेपछि त अब त्यसले त दसैँ र तिहार त फाल्छ। त्यो मात्र एउटा खुसी मैले देखेँ। तर तपाईँको भित्र जो एउटा पेन हुन्छ, तपाईँहरूले जो एउटा क्यालकुलेसन गरेको मेरो बेसिक पे पुरानो यति थियो, ओआरओपीमा बेसिक पे यति हुनुपर्ने, डिफ्रेन्सेस यतिको छ, अनि यसमा डिए पनि यति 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 गर्दाखेरि डिए गर्दाखेरि अलमोस्ट राउन्ड फिगरमा मेरो चाहिँ यति बन्नुपर्ने भन्ने त्यो एउटा त्यो हुन्छ। त्यो एउटा हिसाब किताबै नगरेर मस्त तरिकाले होइन, कसै कसैले चाहिँ हिजो धेरै आएको खुसीमा बियर रक्सी पनि दन्काउनु भयो होला होइन, त्यो आफ्नो पैसा हो, तपाईँले त्यो खानुभयो होला, एकदम सेलिब्रेट गर्नुभयो होला, किन धेरै सालको इन्तजारपछि हजुरको OROP 3 पाइगएको छ र एकदमै खुसीको कुरा हो यो। र यसै सिलसिलामा एकजनाले फेरि त्यही यही मेरो मैले जो पोस्ट गरेको थिएँ त्यही पोस्टमा ठ्याक्कै चाहिँ कमेन्ट्स गर्नुभएको छ। तपाईँलाई कमेन्ट्स मैले देखाउँछु। उहाँ हुनुहुन्छ शिरध्वज गुरुङ। शिरध्वज गुरुङ कहाँको हुनुहुन्छ है, हजुरले सायद सुन्नुभयो होला। मैले तपाईँले भनेपछि फेरि अहिले तपाईँले जो पेजमा त्यसलाई चाहिँ अब तपाईँले यो पोस्टमा तपाईँले जो तपाईँको कमेन्ट थियो तपाईँले रिमुभ गर्नुभएको छ, मैले हेरेको छु। र यस्तो कहिले पनि नगर्नु होला जिन्दगीमा। यो मैले सबैको लागि, मैले आजसम्म कसैलाई पनि त, तिमी, इभन तिमी सिङ्गल वर्ड नेभर युज, तिमी तिमी भन्ने सिङ्गल यो वर्ड पनि तपाईँहरूमा कहिले पनि युज गरेको छैन र मैले गर्दिनँ पनि, होइन। र यसमा तपाईँहरूले जो बोल्नुहुन्छ, जो लेख्नुहुन्छ, त्यो तपाईँको कस्तो खालको हुनुहुन्छ, तपाईँ कतिको कति सिभिलाइज हुनुहुन्छ, कति सोसियल हुनुहुन्छ, होइन। तपाईँले कस्तो खालको हुन्छ, तपाईँको नेचर पुरा यसमा जाहेर गर्छ तपाईँको लेखाइमा, होइन। तपाईँ एक फेर लेख्नुहोस्, तपाईँको लेख्दाखेरि तपाईँको कसैलाई भन्नुहुन्छ, अस्ति पनि एकजनाले यार कि यार, यार कि यार, होइन होइन यार, एकजना मैले एउटा केस फलोअप गरिरहेको छु, जो थर्ड जिआरको एउटा गुरुजी हुनुहुन्छ, उहाँको 6,05,475 रुपियाँ केस पनि मैले चाहिँ फलोअप गरिरहेको छु। उहाँको त्यो पैसा पनि लगभग लगभग अब पाउनेवाला छ। त्यसमा होइन यार कति के गरेको, कसरी चाहिँ नेपाल गोर्खालीको त दिमाग हुन्न यार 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 यार, एउटा कमसेकम 5-6वटा वर्डको एउटा सेन्टेन्स बनाएर त्यसमा चाहिँ कमसेकम 10वटा यार लगाउनु भएको छ। यो एउटा सोसियल साइट हो, यसमा ख्याल गर्नुहोस्। मैले भनिदिएको तपाईँले धेरै यस्तो तपाईँको राम्रो लाग्दैन, मैले उहाँलाई पनि भनिदिएँ यस्तो शोभा दिन्न है। हामी एक त जो इन्डियन आर्मी छ, हामी एक त सिभिलाइज हुँदै हुन्न हामी, किनकि त्यो फौजमा एउटा प्रोटोकल छ, हामी त्यो फौजमा त्यस्तै खालकोमा बसेको होइन। र तपाईँले थाहै छ, ठुल्ठुला माथि अधिकारीसम्मको मान्छेले पनि तपाईँलाई अफिसमा गयो भने हजारवटा गाली, हजारवटा यार, हजारवटा बिसिएमसी भनेर तपाईँलाई कुरा गर्छ उनीहरूले पनि। र त्यो सायद तपाईँले अब जो छ त्यसलाई हामीले हुँ नै त्यो आरपी गेटमै छोडेर अब चाहिँ यता चाहिँ अब मेरो जिन्दगी नयाँ पाटा सुरु भएको छ, अब म चाहिँ कसरी आफ्नो ठाउँको लागि कसरी म सिभिलाइज हुने हो, मैले कस्तो खालको लेख्ने हो, म कस्तो खालको बोल्ने हो, होइन, कस्तो खालको अब रहन सहनमा मैले चाहिँ अब बाँकी रेस्ट अफ लाइफ, होइन, यो कुलिङ अफ पिरियडलाई मैले कसरी चाहिँ अब व्यतीत गर्ने हो भन्ने कुरा त्यहीँबाट तपाईँले मनन गर्दै आउने कुरा हो यो। र यस्ता कुराहरूलाई कहिले पनि तपाईँले, मैले भन्दिनँ, म एउटा युट्युबर होइन, होइन, म अनि फेसबुकमा गएर यसैले कमाइ खाने भाँडो होइन मेरो, यो कमाएर खाने अभियसली मेरो होइन। मैले यसबाट पनि 5 पैसा कसैबाट कमाउनु पनि छैन। मैले मात्रै एउटा आफ्नो चाहिँ मैले हजुरलाई केही न केही सिकाम, होइन, केही न केही कसैले गरेनन् भनेपछि केही न केही गरिदिउँ, यो कसै न केही त गरौँ, होइन। तपाईँलाई कसैलाई फौजी एकदमै जो छ आर्मीबाट रिटायर भएर एकदमै यहाँको बारेमा केही अलिकति थाहा छैन, जसलाई छ वेल राम्रो छ, होइन, जसलाई छैन बिचरा जो बुढोहरू हुनुहुन्छ उहाँहरूको लागि केही गर्न सकिन्छ कि 100 जनामा अगर एकजनालाई पनि मैले अलिकति उहाँको दिमागमा पनि केही भर्नु पायो भने त्यो मलाई सबभन्दा ठुलो खुसी मैले महसुस गर्नेछु र गरिरहेको छु मैले। र त्यही भएर तपाईँले हेर्नुहोस्, मेरो अगर तपाईँसित पोस्ट जान्छ, सेयर गरेर तपाईँसित पोस्ट जान्छ भने तपाईँलाई राम्रो लाग्दैन भने त्यसलाई इग्नोर गरिदिइहाल्नुहोस्, स्किप गरिदिनुहोस्। स्किप भनेपछि बाइपास, होइन, बाइपास गरिदिनुहोस्। राम्रो लाग्छ अगर तपाईँलाई लाग्छ कि अँ यो राम्रो गरेरहेछ भनेर कोही कमेन्ट्स, तर पोजिटिभ कमेन्ट्स गर्नुहोस्, त्यो नेगेटिभ कमेन्ट्सको मलाई कोही त्यस्तो ऊ छैन। र मैले त्यो कमेन्ट्स तपाईँको हेरेर त्यो भ्युज बढाएर मैले दुनियाँ गरेर त्यो केही खानु छैन। म एक त एउटा क्याप्टेन साहब हो म, होइन, मेरो पेन्सन दुनियाँ छ र दुनियाँ पैसा पनि मैले लिएर आएको छु, तपाईँलाई थाहै छ। नभएर मेरो आफ्नै टाइम छ, एउटा म एउटा जो इन्कम ट्याक्स फाइल गर्नेको म एसोसिएट हो, होइन, इन्कम ट्याक्स एसोसिएट पनि हो मैले। मेरो कमसेकम 1000 12,000 क्लाइन्ट छ मेरो टाइम हुन्न मैले फाइल गर्दाखेरि अझै इभन हर एक एक सेकेन्डमा मेरो मेसेज आइरहेको हुन्छ, साहब मेरो फाइल कर दिजिए होइन, मैले सबैको फाइल गरिदिन्छु। मसित त्यसको फिस लिन्छु मैले, त्यसको फिस लिन्छु मैले, होइन, र त्यो छ मसित। र मैले कुनै पनि यहाँ तपाईँको युट्युब फेसबुक यसबाट मैले चाहिँ पैसा कमाएर तपाईँबाट केही गर्ने यस्ता हुँदा केही छैन। र एउटा सिरध्वज गुरुङले लेख्नुभयो है मलाई, तेरो पेन्सनको कुरा नगर यहाँ, तेरो पेन्सनको कुरा नगर यहाँ, हामी नपाउनेलाई दुःख लाग्छ। सायद उहाँले पुरानो देख्दाखेरि अलिकति म्याच्योर्ड मान्छे देखिनु भएको छ, हेर्न सक्नुहुन्छ यहाँ। र उहाँले सायद पहिले पाइसक्नुभयो होला पेन्सन, अगर पेन्सनर हो भने होइन। नभएर एउटा गोर्खा हेड पनि लगाएको फोटो छ उहाँको होइन। तेरो पेन्सनको कुरा नगर यहाँ, हामी नपाउनेलाई दुःख लाग्छ भनेर भन्नुभएको छ। मैले त्यसकै रिप्लाईमा दिएको छु तल, तपाईँ किनकि तेरो भने पनि म त तेरो भन्नु सक्दिनँ, मैले कसैलाई पनि तँ त भन्नु सक्दिनँ। तपाईँ सोसियल साइडमा हुनुहुन्छ, तपाईँको बोल्नेको तमिज यही हो भनेर मैले क्वेसन मार्क गरेको छु। भोलि 10 बजे तपाईँलाई म मेरो फेसबुक पेज अनि युट्युब च्यानलबाट प्रसारण गर्नेछु, ताकि सबैले चिन्नुन् तपाईँलाई। हो, सबैलाई यस्तो मान्छेलाई म सबैलाई चिनाउन चाहन्छु, ताकि तपाईँको कस्तो खालको मान्छे हो तपाईँ, तपाईँको लेखाइले, तपाईँको आफ्नो पर्सनालिटी, तपाईँ कति सिभिलाइज छ यो दुनियाँमा, तपाईँको पर्सनालिटी के हो भनेर तपाईँलाई जाहेर गर्छ है। अहिले तपाईँले उहाँले चाहिँ यो फेसबुक पेजबाट तपाईँले उहाँबाट रिमुभ गरिसक्नु भएको छ होइन। तर पनि मैले जो भने तपाईँलाई प्रसारण गरिरहेको छु होइन। त्यही भएर सबैले मैले सबैलाई भन्छु, राम्रो कमेन्ट्स गर्नुहोस्, यो होइन होइन, तर नराम्रो कमेन्ट्स नगर्नुहोस्, किनकि राम्रो लाग्दैन। दुनियाँले तपाईँलाई हेरिरहेछ, मलाई राम्रो नलाग्यो भने तपाईँले राम्रो किन यो मान्छे कस्तो छ भने तपाईँको दुनियाँको जो नजरमा छ, दुनियाँको जो नजरमा तपाईँ गिरिरहेको हुन्छ। तपाईँ आफूले मलाई गाली गरेको होइन, मलाई गाली गरेर मलाई तँ तेरो भनेको मलाई होइन तपाईँलाई, किनकि तपाईँ त्यो लेखाइमा दुनियाँको नजरमा तपाईँ गिरिरहेछ। तपाईँको पर्सनालिटी के हो, यसले तपाईँको कस्तो खालको ब्याकग्राउन्डको मान्छे हो तपाईँ होइन, तपाईँको कस्तो खालको एटिट्युडले बोलिरहेको छ, कस्तो खालको एटिट्युडले तपाईँले लेखिरहेको छ, अनि कति पढे लेखेको मान्छे हो भन्ने तपाईँलाई यो सेन्टेन्सले सिधा जाहेर गर्छ। अगर गलत भनिरहेको छ भने मलाई एक्सन लिनुहोस् है। त्यो भएर हामी सोसल साइटमा एकदमै ध्यान दिएर गरौँ। धेरै छ सोसल साइटको कानुनहरू पनि धेरै सरकारले बनाइसकेको छ यहाँ है। सोसल साइटको कानुनहरू धेरै छ। हामीले सोसल साइटमा पायो, सबैलाई हेऱ्यो भनेर, कसैको फोटो देख्यो, कसैले के गरेको देख्यो भनेर दुनियाँभरको त्यो तपाईँले गाली गलोज र दुनियाँभरको केही गर्नु त्यो अधिकार हामीलाई कसैले पनि दिएको छैन होइन। तपाईँलाई बोल्नेको अधिकार छ, तपाईँलाई खुल्लम खुल्ला फ्रिडम घुम्नेको अधिकार सब चिज छ, तर त्यो आफ्नो सीमामा छ। अर्काको साइटमा आएर, अर्काको पोस्टमा आएर कमेन्ट्स गर्ने अधिकार तपाईँलाई दिएकै छैन। साइबर क्राइम ब्रान्च होइन, उहाँ काठमाडौँमा बसिरहेको छ, यहाँबाट उहाँ जानु पनि पर्दैन, यहीँ अनलाइनबाट ठक्कै तपाईँलाई रजिस्टर तपाईँको यो फेसबुक आइडी यो छ, यो पोस्ट गरेको यसले मलाई भनेर ठक्कै गर्न बित्तिकै तपाईँको भोलि बिहान तपाईँलाई त्यहाँ खोज्दै घरमा आइहाल्छ है। बहुत सजिलो छ अहिले। यो तपाईँले कहाँबाट गरेको, कुन पोस्टमा गरेको, तपाईँको जिपिएसको लङ्गिच्युड कुन ठाउँबाट गरेको, तपाईँले कुन मोबाइल नम्बरबाट गरेको, कुन जिपिएसको कुन ल्याटिट्युड लङ्गिच्युड कुन ठाउँमा छ, एक्ज्याक्ट घर कहाँ हो भनेर तपाईँलाई एक सेकेन्डमा खोज्न सक्छ। यो होइन कि मैले मोबाइलबाट गरेको छु, म दुनियाँमा बहुत दुनियाँ दूर है, यो होइन। दुनियाँ तपाईँको बिल्कुल पिन पोइन्टमा आइपुग्छ। त्यही भएर यस्तो ख्याल गर्नु होला, यस्तो गर्दाखेरि तपाईँले है यस्तो। त्यही भएर हजुर सोसल मिडियामा जहिले पनि अगर कमेन्ट्स गर्दाखेरि धेरै ध्यान दिनु होला। र यसै सिलसिलामा यो मैले हिजो गरेको पोस्टमा धेरैले कमेन्ट्स गर्नुहुन्छ, कसैले मैले 2012मा रिटायर भएको मैले ओआरओपी पाएको छैन भन्नुभएको छ। उहाँहरूले मैले भन्दै हजुरले ओआरओपी अलरेडी ओआरओपी 3 अलरेडी पाइसक्नु भएको छ। र कसैले भन्नुभएको छ म प्रिमेच्योर रिटायरमेन्ट हो, मलाई ओआरओपी किन पाएन भन्नुभएको छ। 2012देखि यता सबैलाई सायद थाहा छैन भने हजुरलाई मैले यो याद दिलाउन चाहन्छु कि 2012देखि यता जति पनि रिटायरमेन्ट आउनुभएको छ उहाँहरूको लागि प्रिमेच्योर रिटायरमेन्टवालाको लागि कोही ओआरओपी नभएको सरकारले चाहिँ खुलासा गरेको छ है। कसैलाई पनि पाउन्न। कोही आसाम राइफलकोले भन्नुभएको छ हामी आसाम राइफललाई ओआरओपी हो कि होइन भनेर भन्नुभएको छ। यो ओआरओपी आसाम राइफलको लागि होइन, यो सिर्फ इन्डियन आर्मीको लागि मात्रै हो है। अनि सबैले यो गर्नुभएको छ, कमेन्ट्सहरू राम्रो राम्रो कमेन्ट्सहरू गर्नुभएको छ। हजुरको कमेन्ट्सको लागि सबैको लागि सेल्युट। र यसलाई यस्तै खालको हजुरले कमेन्ट्स गर्नुभयो भने सेयर गर्नुभयो भने, तर मेरो लागि होइन, है। मेरो लागि होइन, मलाई कोही उस कमाउनुको लागि होइन, तर हजुरले यस्तै कमेन्ट्स गरेर सेयर गर्नुभयो भने यो माथिसम्म हेरेर तपाईँहरूको फेरि यो कस्तो भइरहेछ यो फिडब्याक फेरि माथिबाट तपाईँलाई फेरि धेरै माथि पुग्यो भने तपाईँको फिडब्याक तपाईँले पाउन सक्नुहुन्छ है। ल भिडियो लामो भयो, सम्पूर्णलाई फेरि यो विजयादशमीको धेरै धेरै शुभकामना। जय हिन्द, जय नेपाल।